नमस्कार, 안녕하세요। म चाहिँ हिजो अस्ति अलिकति काममा बिजी भएर भिडियो बनाउन भ्याइनँ। अनि तपाईँहरूलाई चाहिँ त्यत्तिकै त्यो व्हाइट बोर्डमा अलिकति इङ्ग्लिसमा, त्यसै गरी मिनिङहरू नेपालीमा, इङ्ग्लिसमा, कोरियनमा लेखेर त्यसरी मैले सर्ट भिडियो र अलिकति 1 मिनट जतिको लङ लङ भिडियो भनौँ, सर्ट भिडियो जे भने पनि त्यसरी भिडियो अपलोड गरेँ। काममा अलिक बिजी भएर अब आज चाहिँ अलिकति, अहिले पनि टाइम त धेरै भइसक्यो, त्यही पनि म तपाईँहरूलाई आज चाहिँ कुनै ग्रामर होइन, नौलो कुरा कुनै पनि होइन, त्यसमा चाहिँ म तपाईँहरूलाई भवेलबाट शब्द बनाउने तरिका र कन्सोनेन्टबाट शब्द बनाउने तरिका, भवेल र कन्सोनेन्ट मिलेर बनेका शब्दहरू बनाउन सिकाउँछु। त्यसमा चाहिँ पहिला हामी भवेलबाट शब्द बनाउन सिकौँ। यसबाट चाहिँ के हुन्छ भन्दा हामीले भवेल अलिकति जानेको छौँ, कन्सोनेन्ट अलिकति जानेको छौँ, त्यही भएर शब्द बनाउन सिकौँ। त्यसबाट अनि बल्ल अगाडि आउँदा, पछाडि आउँदा, बिचमा आउँदाखेरि के उच्चारण हुन्छ, शब्द बनाउँदै गएपछि चाहिँ शब्दको उच्चारणसहित अनि बल्ल हाम्रो दिमागमा बस्दै जान्छ। हामीले कन्सोनेन्ट अगाडि आउँदा कुनको उच्चारण के हुन्छ, तल आउँदा कुनको उच्चारण के हुन्छ, यो चाहिँ हामीले सिकिसक्यौँ। तल कन्सोनेन्ट आएर माथि भवेल आउँदा के उच्चारण हुन्छ, यिनीहरू कुरा पनि सिकिसक्यौँ। आज हामी बिल्कुलै भवेलबाट बन्ने शब्द र कन्सोनेन्टबाट पनि तल चाहिँ फाच्छिम नझुन्डिकन बन्ने शब्दहरू, ती चाहिँ लेख्न पनि सजिलो, उच्चारण गर्न पनि सजिलो र सम्झिन पनि सजिलो, तिनीहरू शब्दहरू पढ्छौँ। तल फाच्छिम नभएपछि तपाईँहरूलाई उच्चारण गर्न पनि सजिलो हुन्छ। सुरुमा आउने अक्षर मात्र चेन्ज हुन्छ, बिचमा आउने पछाडि आउने शब्द कुनै पनि चेन्ज हुँदैन। अगाडि आउने शब्द पनि ओरिजिनल चेन्ज हुने भएन, डुप्लिकेट मात्र चेन्ज हुने भयो। त्यही भएर तपाईँहरूलाई सजिलो हुने भएर चाहिँ मैले भवेलबाट बन्ने शब्द र कन्सोनेन्टमा पनि फाच्छिम नभएको शब्दहरू आज सिकाउँछु है त। सुरुमा हामी भवेलबाट मात्रै बन्ने शब्दहरू र त्यसको उच्चारण र मिनिङ सिकौँ है त। भवेलबाट शब्द बनाउने तरिका र उदाहरण। भवेल भनेको हाम्रो के हो त? मोम। मोममा हाम्रो के के छ? अ, आ, इ, उ, इ, ओ, उ, य, या, ओए, यिनीहरू शब्दहरू हाम्रो के हो त? सबै भवेल भयो। अब यिनीहरू शब्द मिलाएर हामी, यिनीहरू शब्दहरू मिलाएर हामी कुनै शब्दहरू बनाऊँ है त, जसको चाहिँ अर्थ पनि हुन्छ। सुरुमा हामी यही एउटा सिङ्गल यो एउटा शब्द लेखौँ। यो इ, यसको उच्चारण के हो त हाम्रो नेपालीमा? इ, इ। अब यो इ भनेको हाम्रो के हो त? दाँत, एउटा दाँत होइन, दाँत, दाँत। अर्को चाहिँ हाम्रो इ भनेको नेपालीमा 2, इङ्ग्लिसमा 2। यो इ भनेको चाहिँ हाम्रो दाँत र 2 हो। भवेलबाट मात्रै शब्द बनेको, यो चाहिँ सही छ, यसमा कुनै कन्सोनेन्ट लाग्दैन है। यो चाहिँ इ भनेको 2 र दाँत नै हो। उदाहरण उच्चारण सेम हो। लेख्ने तरिका के भयो त हाम्रो सुरुमा यो लेख्ने अ भइहाल्यो, अमा धर्सो आयो एउटा। धर्सो भनेको के हो त हाम्रो? ह्युमन, यसलाई चाहिँ मानिस भनेर चिन्नु पर्यो। गोलो भनेको चाहिँ हाम्रो के हो त? स्काई, स्काईमा मानिस, त्यो भनेको के हो त? इ, इ भनेको दाँत। लेख्ने तरिका चाहिँ गोलो प्लस ह्युमन है त, यसरी। अब ईबाटै अर्को एउटा बनाऊँ, ईमा अर्को एउटा भवेल जोडौँ है त। ई प्लस ई यु। यो युमा इयु लेख्दाखेरि जस्तो हो, तपाईँहरूले अगाडि यो लेखेर सिधै यो पनि नलेखिकन सिधै यो मात्र गरिदिनु भने हुन त यो इयु नै हो, तर यो पुरा छैन, यसमा अगाडि अ लाग्नै पर्यो है त। सो ई यु, इयु भनेको चाहिँ ई यु, यु भनेको चाहिँ कारण, यु भनेको कारण। लेख्ने तरिका एकदम सजिलो छ, अ लेख्नु छुटाउनु भएन। अनि भवेल हाम्रो यस्तै यिनीहरू शब्दहरू लेखेर शब्द बनाउनु पर्यो है त। अब हामी अर्को पनि कुनै लेखौँ। यो के हो त? अ प्लस य, य, य अ प्लस you, you, एयु, एयु, एयु भनेको के हो त? फ्याउरो, फक्स। एयु भनेको फ्याउरो। यु भनेको कारण, ई भनेको दाँत, एयु भनेको फ्याउरो। फ्याउरो भयो त। अब हामी भवेलबाटै बन्ने अरू कुनै अरू शब्दहरू पनि हेरौँ। नम्बर दिउँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। अर्को एउटा शब्द लेखौँ। अलाई आ, अलाई ई, आई। आई भनेको चाहिँ के हो त? बच्चा, child, child, FOX, fox, REASON, reason, fox child reason है त। ई भनेको दुई, यु भनेको कारण, एयु भनेको फ्याउरो, आई भनेको बच्चा। अब काँक्रो, कुकुम्बर, काँक्रोलाई के भन्छ त? ओई, ओई भनेको काँक्रो। कुकुम्बर भनेको काँक्रो। ओई, ओई भनेको काँक्रो। लेख्न एकदम सजिलो छ, अ छुटाउनु भएन। ओई, ओई भनेको उच्चारण पनि एकदम सजिलो, भवेल मात्रै छ, अरू कुनै शब्दै छैन, कन्सोनेन्ट नै छैन, त्यही भएर सबै भवेलको उच्चारण हुने भयो। यी चाहिँ भयो हाम्रो भवेलबाट बनेका शब्दहरू है त। अब हामी कन्सोनेन्टमा भवेल त लगाएपछि बल्ल पुरा हुन्छ, कन्सोनेन्टमा भवेल त जोडिने भइयो, कन्सोनेन्टबाट सुरु हुने शब्दहरू बनाएर हेरौँ है त। यो चाहिँ हाम्रो मोमबाट बनेको शब्द, मोमबाट बन्ने शब्द। मोमै मोम मिलेर धेरैवटा त शब्द बन्दैन, तैपनि यिनीहरू अलिअलि उदाहरणहरू दिएँ है त। यिनीहरू चाहिँ एकदम सही उदाहरण हो, यिनीहरूमा कुनै पनि कन्सोनेन्ट लाग्दैन, ओन्ली भवेलबाट बन्ने शब्दहरू हो। अब हामी कन्सोनेन्टबाट शब्द बनाउँ है त। कन्सोनेन्ट भनेको के हो त? हाम्रो छाउन। कन्सोनेन्टबाट शब्द बनाउने तरिका र उदाहरण। ल, अब हामी पहिला भिएसटीबाट लेखौँ है त। छाउँ भनेको कन्सोनेन्ट हो, कन्सोनेन्टबाट शब्द बनाउने तरिका र उदाहरण। अब छाउबाट एउटा शब्द लेखौँ, भिएसटी, जानु। जानुलाई के भन्छ त? खादा। यो के भयो? ग, गलाई आ जोडियो। अब मैले तपाईँहरूलाई भनेको छु, यो गमा आ जोड्दाखेरि यो आ लाउन मिल्दैन, किन भन्दा कि त कन्सोनेन्ट छ भने सिधै कन्सोनेन्ट हुन्छ, यो इन्टु जान्छ। यदि भवेलबाट शब्द स्टार्ट हुन्छ भने यो लाग्छ। अब यहाँ के छ त? अगाडि कन्सोनेन्ट छ, कन्सोनेन्ट छ भने चाहिँ यो अ अब काट्नु पर्यो, त्यही भएर अब अ हटाएर पछाडिको आ मात्रै खा, किनकि यो आधी थियो ग, गलाई पुरा बनाउन भवेल जोडियो, भवेल पनि आफूमा आधी छ, त्यसमा अ जोडियो भने बल्ल पुरा हुन्थ्यो। अब कन्सोनेन्ट अगाडि आइसक्यो भएर त्यो अगाडिको अ चाहिँ काट्यो, अब सिधै गा, गाधा। अब यो यत्तिकै उदाहरण अरू कुनै हामीले पहिला पढेका कुरा नसम्झिने हो भने यो शब्द के हो त? गाधा हो। कसरी? यो चाहिँ डुप्लिकेट ख हो, ओरिजिनल ग हो। अब तर हामीले नियम पढिसकेको छौँ, ग अगाडि आउँदाखेरि चाहिँ ख उच्चारण हुन्छ। त्यही भएर अब यो के भयो त? खलाई आ, खा, दलाई आ, दा। द त पछाडि आएपछि जस्ताको तस्तै, अगाडि आयो भने चाहिँ के उच्चारण हुन्छ त? यो मानौ द अगाडि आयो भने के हुन्छ त? था उच्चारण हुन्छ। ग अगाडि आयो, अब यो खा भयो, ओरिजिनल यो खा हुनु भयो। यसरी बुझ्नु पर्यो है त। खादा, खादा भनेको जानु, यो चाहिँ भिएसटीको रूपमा छ। ग अगाडि आयो, ख भयो, खादा। खादा भनेको जानु, कन्सोनेन्टबाट स्टार्ट भएको शब्द, 1 नम्बर। अब अर्को हाम्रो हेरौँ, 2 नम्बर। हाम्रो गाउँघरमा, सहर बजारमा, गाडीहरूमा अहिले पनि बजाइन्छ, त्यसलाई के भनिन्छ? रेडियो, सञ्चारको माध्यम। रेडियोलाई के भन्छ त? इङ्ग्लिसबाट आएको शब्द भएर यसलाई चाहिँ खासै चेन्ज छैन, सिधै रादियो, रादियो।
यो चाहिँ जस्तो छ त्यही उच्चारण भयो है त। यो चाहिँ र चाहिँ तल झुन्ड्यो भने बल्ल ल उच्चारण हुने हो। कुनै अवस्थामा चाउचाउहरू भन्नलाई रामेन भन्दाखेरि मान्छेले लामेन पनि भन्छ, त्यसमा चाहिँ यसको उच्चारण ल पनि हुन जान्छ। तर अब यसमा चाहिँ हामीले रेडियो भन्दा चाहिँ यसको ओरिजिनलै उच्चारण गर्नुपर्छ है त। ती चाहिँ कण्ठ गर्ने भन्दा पनि कुनै कुराहरू चाहिँ बोल्दै बोल्दै जाँदाखेरि चाहिँ त्यो याद हुने कुरा हो। अब यसलाई लादियो भनेर पनि भन्न सकियो, रादियो भनेर भन्न सकियो। कोहीमा कोरियनहरूले अब लादियो भन्दैला, कसैले रादियो भन्दैन, झुक्किनु भएन। हामीलाई उच्चारण दुइटै याद हुनु पऱ्यो है त। अब यो रादियो, रादियो भनेको के हो त? रेडियो। लेख्ने तरिका कस्तो भयो त? पहिला रलाई आ रा, दलाई the the, alloy ओ, रादियो। अब यो लेख्दाखेरि कस्तो भयो? यो खासमा यस्तो हो नि त, र आ रा, दलाई इ the ओ, यो हो नि त खासमा, होइन त? अब यसमा हामीले सबै यो अ पनि राख्न मिल्यो त? मिलेन, किन भन्दा अगाडि कन्सोनेन्ट छ, आदि कन्सोनेन्ट छ, यसलाई पुरा बनाउनलाई बल्ल भवेल जोडेको हो। अब भवेल यो जोडेर कन्सोनेन्ट पनि जोडेर त्यसमा फेरि अ पनि जोडिदियो भने सेन्टेन्स गलत। त्यही भएर यसलाई यो काट्यो, अब सिधै माथिको मात्रै रह्यो है त, रादियो। हिसाबमा याक्स मानेर इन्टु काटे जस्तै हो। अब अर्को एउटा हेरौँ, कन्सोनेन्ट नभएकै कुनै शब्दहरू हेरौँ है त। बलाई आ बा, दलाई आ दा, बादा। बादा हो, उच्चारण पनि सही गरेको हो, तर यो कहाँ छ त? अगाडि नै छ। ब अगाडि नै भएको भएर ब भन्न मिलेन। फ, ब अगाडि आउँदा फ उच्चारण हुने भएकोले अब यो फादा। फादा भनेको के हो त? हाम्रो समुद्र। फादा भनेको हाम्रो समुद्र भयो है त। क्लियर? अब हामी अर्को एउटा शब्द हेरौँ, सिङ्गल शब्द हेरौँ है त। ल, यही बकै हेरौँ है त। ब अगाडि आउँदा के हुन्छ? फ। फलाई इ जोडौँ, फी बनाउँ। अर्को 5 नम्बर दुईटा एकैचोटि लिएर गरौँ। यो ओरिजिनल फ, फलाई अगाडि एउटा इ थप्दिउँ, फी बनाइदिउँ। दुइटै के हो त उच्चारण? अब फी फी भयो, दुइटैको उच्चारण फी। अब यहाँ मान्छेले बोल्दाखेरि, हामीले बोल्दाखेरि फी र फी उच्चारण फरक छ, राम्रोसँग बोल्यो भने चिन्न सकिन्छ, नत्र भने नर्मल तरिकाले लियो भने दुइटै फी हो। यसमा अब दुइटैको अर्थ चाहिँ फरक छ है त। अब यसमा चाहिँ लेख्दै पढ्दै गएपछि बुझ्दै गइन्छ, त्यो पछि कण्ठ पनि हुन्छ। तर अब यसलाई चाहिँ मैले फी भन्यो भने तपाईँहरूले कुन चाहिँ फी भन्यो, कुन चाहिँ फी भन्यो तपाईँहरू झुक्किनुहुन्छ है त। अब यो एउटा फी भनेको चाहिँ पानी, फी भनेको पानी। अब यसलाई मैले फी नै लेखौँ, सरी, फी, फी भनेको पानी। यो चाहिँ आकाशे पानी, फी भनेको आकाशे पानी, खाने पानी चाहिँ होइन है। खाने पानीलाई चाहिँ मूल भन्छ, मूल, खाने पानी, खाने पानीलाई चाहिँ मूल भन्छ। यो फी भनेको चाहिँ आकाशे पानी, आकाशे पानी। अब यो फी भनेको चाहिँ के हो त? हाम्रो शरीरको रगत। यो फी भनेको आकाशे पानी, यो फी भनेको रगत। ओरिजिनल फ चाहिँ, ओरिजिनल फको फी रगत, डुप्लिकेट बको फ चाहिँ आकाशे पानी। यसरी बुझ्न सकियो है त। यसमा पनि क्लियर भयो होला। अब हामी अरू कुनै शब्द हेरौँ। हाम्रो अगाडि भवेल लेखौँ ल, एउटा भवेल प्लस कन्सोनेन्ट। यो के हो त? य, बुढो ज य, य जलाई जा जोडियो जा, यजा। यजा भनेको के हो त? केटी मान्छे, छोरी मान्छे, छोरी मान्छे, केटी। अब यसलाई धेरै थरी छ। यसङ भने पनि केटी, यसङ भने पनि केटी है, सेम हो, छोरी मान्छे नै भनेर यसरी बुझ्न सकिन्छ।
तपाईँहरूलाई धेरै भन्न झुकिनुहुन्छ, अहिले मैले दुईवटा मात्रै भनिदिएँ। फेरि कतिवटा छ, कतिवटा छ। नम्बरमा हेरौँ। हाम्रो नेपालमा मोजा भनेको खुट्टामा लाउने, अब यहाँ कोरियामा चाहिँ मोजा भनेको टाउकोमा लाउने, त्यही भएर यो चाहिँ मोजा, मोजा, मोजा भनेको टोपी। नेपालमा हामी के भन्छौँ? नेपालमा चाहिँ मोजा भयो भने खुट्टामा लाइन्छ, यहाँ चाहिँ टाउकोमा लाइन्छ है त। अब यहाँ 8 नम्बर हेरौँ है त। अर्को चाहिँ फिनो, ब अगाडि आयो, ब अगाडि आएको हुनाले फ भयो, फिनो, फिनो भनेको साबुन। आज चाहिँ शब्द लेख्ने तरिका र शब्दहरू मात्र हेर्नु है त। तपाईँहरूलाई यसरी भयो भने शब्द लेख्न सिकिन्छ है त। अर्को नम्बर हेरौँ, ब नै लेखौँ, बलाई फाजी, फाजी भनेको पाइन्ट। अब बबाट फेरि अर्को लेखौँ है त, भिजा, भिजा भनेको हाम्रो भिजा। भिजाको उच्चारण चाहिँ सिधै भिजा नै हुन्छ है, यसमा चाहिँ कुनै पनि चेन्ज हुँदैन, भिजालाई चाहिँ ओरिजिनल भिजा नै भन्दाखेरि हुन्छ है त। अब हामी 11 नम्बरमा जाऊँ ल। 11 नम्बरमा चाहिँ हामी साझा, साझा भनेको चाहिँ हाम्रो नेपालमा पब्लिक हो, यहाँ चाहिँ साझा भनेको चाहिँ पब्लिक होइन, डेन्जर हो। साझा भनेको साझा, साझा भनेको डेन्जर, फेरि डेन्जर होइन है, उयमादा, डेन्जर भनेको उयमादा हो। यहाँ चाहिँ साझा भनेको सिंह, सिंह नि त डेन्जर हो नि त होइन, सिंह, सिंह पनि त डेन्जर हो नि त होइन, त्यही भएर साझा भनेको सिंह, सिंह पनि डेन्जर है त। नेपालमा साझा भनेको चाहिँ पब्लिक हो, यहाँ चाहिँ डेन्जर। अब हामी 12 नम्बरमा हेरौँ। हामी कफीलाई के भन्छौँ? नेपालीमा कफी नै भन्छौँ, कोरियनमा पनि कफीलाई कफी नै भन्छ, तर उच्चारण चाहिँ खमा जान्छ है त। कफी, कफी भनेको कफी। ल, आज मैले तपाईँहरूलाई नर्मल कन्सोनेन्टबाट र भवेलबाट शब्दहरू बनाएर देखाएँ। त्यसमा चाहिँ एकदम सजिला सजिला फाच्छिम नभएको, फाच्छिम हामीले अझ पनि क्लियर भइसकेको छैन, डबल फाच्छिम, सिङ्गल फाच्छिम, अनि त्यसका उदाहरणसहित अरू त्यसमा क्लियर भइसकेको छैन। त्यही भएर तपाईँहरूलाई क्लियर भएको कुरामा चाहिँ मिल्ने जति मैले शब्दहरू बनाएर सिकाएँ। शब्द त धेरै छन् अझ पनि यो फाच्छिम नभएका शब्दहरू। यसमा मैले यसङ भन्ने एउटा तपाईँलाई उदाहरण दिँदाखेरि फाच्छिम लिएँ, मूल पनि उदाहरण दिँदा लिएँ, अरू सबै मैले तपाईँलाई फाच्छिम नभएको शब्दहरू बनाएर देखाएँ। तपाईँहरू पनि सक्नुहुन्छ भने यसरी खोजेर यो लेखेर कण्ठ गरेर फाच्छिमहरू नभएका शब्दहरू बनाउनु अनि आफूले पनि कण्ठ गर्ने लेखेर कोसिस गर्नु है त। त्यो भयो भने तपाईँहरूको इम्प्रुभ हुन्छ। तपाईँहरूलाई म अब अर्को क्लासमा चाहिँ सकेसम्म फाच्छिमकै क्लास गर्छु होला। सकिनँ भने, भ्याइनँ भने फेरि म अर्को कुनै विषय लिएर क्लास गर्ने नै छु। दिनमा एउटा भिडियो चाहिँ अनिवार्य आउने नै छ। तपाईँहरूको यसरी पढाएर आओस् अथवा मैले बोर्डमा लेखेर भिडियो बनाएर त्यसरी हालौँ अथवा फोटो हालौँ, कसरी हुन्छ म तपाईँहरूलाई केही न केही चाहिँ अपडेट गराइरहेकै हुन्छु। त्यसको लागि चाहिँ तपाईँहरू मसित कनेक्ट भइरहनु होला। आजलाई यति नै, भोलि फेरि नयाँ भागमा भेटौँला। हस्त, धन्यवाद। 감사합니다।